हेलो हेलो हेलो, नमस्कार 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 नमस्कार। आज पनि नमस्कार। म तपाईँलाई खबरहरू लिएर उपस्थित भइसकेको छु। आजको खबर मैले लिएको छु, स्वार्थ मिल्दा जनयुद्ध, नमिल्दा हिंसा शीर्षकको खबर। नेकपा माओवादीले 10 वर्ष गरेको सशस्त्र युद्धलाई हेर्ने दृष्टिकोणबारे केही दिन यताको चर्को बहस भइरहेको छ। 2052 फागुन 1 गते सुरु भएर 2063 5 गते विस्तृत शान्ति सम्झौता मार्फत अन्त्य भएको जनयुद्धका विषयमा यतिबेला राष्ट्रिय स्तरमै बहस सुरु भएको हो। माओवादीले आन्दोलनलाई अवमूल्यन गर्नेहरू जनयुद्धलाई हिंसा भन्छन् भने व्यवस्था परिवर्तनका लागि आन्दोलनमा सहभागी भएका र परिवर्तन पक्षधरहरू माओवादीलाई सशस्त्र जनआन्दोलनलाई महान जनयुद्ध भन्छन्। सुरुदेखि नै माओवादीप्रति आलोचनात्मक धारणा राख्ने एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली एमाले र माओवादी मिलेर नेकपा बनेका 3 वर्षे अवधिबाहेक माओवादी आन्दोलनलाई जहिल्यै हिंसात्मक घटनाको रूपमा चित्रण गर्दै आएका छन्। त्यसो त माओवादीले संविधान सभा मार्फत संविधान र गणतन्त्र स्थापनाको मुद्दा उठान गरेर आन्दोलन सुरु गर्दा ओलीले नेपालमा गणतन्त्र स्थापना हुनु र बैलगाडा चढेर अमेरिका पुग्नु उस्तै हो भन्ने सार्वजनिक रूपमै अभिव्यक्ति दिने गरेका थिए। ओली सुरुदेखि नै माओवादी आन्दोलनको कटु आलोचक हुन्। नेकपा एमाले र माओवादी एकतापछि सर्वोच्चको आदेशबाट दुई भिन्ना भिन्नै दल भएपछि ओली विरोधी कितामा उभिएका एमाले सचिव योगेश भट्टराई यतिबेला ओलीलाई सुझाउन माओवादीप्रति आक्रामक रूपमा प्रस्तुत हुने गरेका छन्। माओवादीसँग स्वार्थ मिलेका बखत भने उनीहरूले पनि जनयुद्ध भन्दै गौरव नगरेका होइनन्। केही वर्षअघि पनि कार्यक्रममा योगेश भट्टराईले भनेका थिए, 2052 साल फागुन 1 गते कमरेड प्रचण्डको नेतृत्वमा सशस्त्र सङ्घर्ष जनयुद्धको थालनी भयो। यो घटनालाई महत्त्वका साथ हेर्छु। त्यसको 10 वर्षको अवधिमा कमभन्दा पनि कम क्षति गर्दै एउटा शान्तिपूर्ण अवतरण र तार्किक निष्कर्षमा पुर्याउने काम भयो। मलाई लाग्छ कमरेड प्रचण्डको राजनीतिक क्षमताले काम गर्यो। माओवादीसँग स्वार्थ नमिल्दा प्रधानमन्त्री ओली, भट्टराई लगायतका एमालेका केही नेताहरू माओवादी आन्दोलनलाई हिंसा भन्दै आएका छन्। त्यसो त 2028 सालमा युवा कम्युनिस्टहरूले झापाको ग्रामीण क्षेत्रबाट सुरु गरेको झापा विद्रोहलाई पनि गैर कम्युनिस्टहरूले हिंसात्मक घटना भन्ने गरेका छन्। जनयुद्ध हिंसा भए पनि झापा विद्रोह पनि हिंसा नै हो भन्ने अर्थ लाग्छ। विक्रम सम्वत 2028 साल झापा विद्रोहको जगमा बनेका नेकपा एमाले र झापा विद्रोहमा समेत सामेल भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी आन्दोलनलाई हिंसा भन्नु कुनै पनि अर्थमा उचित हुँदैन। नेपाली राजनीति हिंसात्मक घुम्तीहरू छिचोल्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको हो। राजनीतिमा सशस्त्र विद्रोहबारे सबैको समान धारणा हुँदैन। यद्यपि हिंसारहित समाज र शान्तिपूर्ण जीवन सबैको चाहना हुन्छ। भोलिको राजनीति अझ स्वतन्त्र र समाजलाई सभ्य एवं सृजनात्मक बनाउन पनि हिजो भएका आन्दोलनलाई अध्ययन गर्न, बुझ्न र अनुसन्धान गर्न आवश्यक हुन्छ। राजनीतिक व्यवस्था आवश्यक हुन्छ। राजनीतिक व्यवस्था परिवर्तनका लागि भएका सशस्त्र आन्दोलनलाई नजरअन्दाज गरेर, सुन्न नचाहेर, गलत व्याख्या गरेर ती आन्दोलनलाई अवमूल्यन गरेर सुन्दर समाजको परिकल्पना र राजनीतिक स्थिरता सम्भव छैन। 50को दशकमा सुरु भएर एक दशक चलेको माओवादी सशस्त्र विद्रोह नेतृत्व 2028 सालको झापा विद्रोहलाई आफ्नो राजनीतिक जग भएको सार्वजनिक रूपमा स्वीकारेको यथार्थलाई एमाले लगायतका कम्युनिस्ट पार्टी र तिनको नेतृत्वले बिर्सन मिल्दैन। झापा विद्रोह होस् या जनयुद्ध, ती सशस्त्र आन्दोलनमा केही कमी कमजोरीहरू भएका होलान्। राज्यले दमन र योद्धाहरूको हत्या गरेपछि विद्रोही पक्षले प्रतिवाद गर्न कल्पनातीत रूपमा मानवीय क्षति भएका छन्। निर्दोष व्यक्तिले समेत अचानक ज्यान गुमाएका छन्। विद्रोही पक्षभन्दा सत्तापक्षले बर्बर दमन गर्दा आन्दोलन हिंसात्मक बन्न पुगेको इतिहासले पुष्टि गरेको छ। तर सामन्ती व्यवस्था परिवर्तनको जग माओवादी जनयुद्ध नै हो। अहिले पनि त्यो आन्दोलनलाई अपराधीकरण गर्ने चेष्टा हुँदैछ। लोकतान्त्रिक गणतान्त्रिक सही हुने तर त्यसैका निम्ति भएका आन्दोलन वा विद्रोह कुनै पनि अर्थमा गलत हुन सक्दैन। नेपालको संविधानले माओवादी सशस्त्र जनआन्दोलन एउटा राजनीतिक घटनाको रूपमा स्वीकारेको कुरा निर्विवाद छ। संवैधानिक रूपमा जनयुद्धलाई राजनीतिक घटनाका रूपमा स्वीकार गरेपछि त्यसलाई अब हिंसात्मक रूपमा चित्रण गर्न खोज्नु माओवादी भावनासँग निहुँ खोज्नु हो। संविधान अस्वीकार गर्नु हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनलाई अवमूल्यन गर्नु हो। 2063 5 गते भएको विस्तृत शान्ति सम्झौताले पनि माओवादी जनयुद्धलाई राजनीतिक घटनाका रूपमा स्वीकार गर्दै शान्ति प्रक्रियाको थालनी गरेको थियो। शान्ति प्रक्रिया अन्तर्गत माओवादी लडाकुको व्यवस्थापन भयो। 2072मा संविधान सभाले नेपालको संविधान जारी गर्यो र सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने काम गर्यो। 2072मा संविधान सभाले नेपालको संविधान जारी गर्यो र सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने काम अघि बढ्यो। गत साउन 13 गते बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगले तेस्रो संशोधन विधेयक 2081लाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। यो सँगै अब विस्तृत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण कडीका रूपमा रहेको सङ्क्रमणकालीन न्याय पनि निष्कर्ष उन्मुख छ। 2063 माघ 1 गते अन्तरिम संविधान 2063 जारी हुँदा जनयुद्धको विषयमा पोचिलो बन्यो। जनयुद्ध शब्दलाई राज्यका आधिकारिक दस्तावेजहरूमा स्वीकार गर्नुपर्ने माओवादी अडान थियो। काङ्ग्रेस एमाले त्यसलाई स्वीकार गरेनन्।
दुवै पक्षले अडान नछाडेपछि मध्यमार्गी प्रस्तावका रूपमा अन्तरिम संविधानको प्रस्तावना माओवादी आन्दोलनलाई ऐतिहासिक सङ्घर्ष भनेर सम्बोधन गरियो। संविधान निर्माणका क्रममा पनि जनयुद्धलाई सम्बोधन गर्ने विषयमा धेरै छलफल भए। संविधान सभाबाट जारी नेपालको संविधानले जनयुद्धलाई अन्तरिम संविधानभन्दा केही परिमार्जन गर्दै सशस्त्र सङ्घर्ष भन्दै स्वीकार गर्यो। माओवादी आन्दोलन र जनयुद्धलाई अझै माओवादी आन्दोलन जनयुद्धलाई अझ वृहत रूपमा स्वीकार गर्दै संविधानले बलिदानको गौरव इतिहास नै भनेको छ। प्रस्तावमा भनिएको छ, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्न शहीदहरू तथा बेपत्ता र पीडित नागरिकलाई सम्मान गर्दै संविधानले जनयुद्धलाई सशस्त्र सङ्घर्षका रूपमा परिभाषित गरिसकेको अवस्थामा राजनीतिक कुण्ठा पालेर संसदमा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनु संविधान विरोधी हरकत हो। अब म सम्पादकीय लिन गइरहेको छु, देखावटी अनुगमन नहोस्। नेपालीको ठुला चाडबाडमा एकपछि अर्को भित्रने क्रममा छन्। चाडबाड भनेका पारिवारिक मेलमिलाप तथा मेलमिलाप सहितको सांस्कृतिक उत्सव मात्र होइन, सामाजिक एकताको प्रतीक पनि हो। त्यस्तो बेला सामाजिक दायित्व बढ्न स्वाभाविक हो। पारिवारिक र सामाजिक भेटघाट बढ्ने हुँदा किनमेल बढी हुन्छ। त्यस्ता बेला अर्कातिर उपभोग्य सामग्री कृत्रिम मूल्यवृद्धि सामान्य हुन थालेको छ। कालोबजारीमा सिमाना आएको हुन्छ। मूल्यवृद्धि नियन्त्रण गर्न सरकारका विभिन्न संयन्त्र छन्। ती संयन्त्रहरूले बेला बेलामा अनुगमन र निरीक्षण गर्न प्रचार पनि गर्छन्, तर त्यो देखावटी जस्तो मात्र हुने गरेको छ। एक त ठुला उद्योगी व्यवसायीकोमा अनुगमन नगर्ने र निरीक्षण गरिए पनि विभिन्न बहानामा उन्मुक्ति दिने नियति नै बनेको छ। अर्कातिर साना व्यापारीलाई थर्काए जस्तो गर्ने प्रवृत्तिले अनुगमन खासै प्रभावकारी नभएको जनगुनासो चुलिन्दछ। कालोबजारी र मूल्यवृद्धि नियन्त्रण गर्न कुनै दबाव र प्रभावमा पर्नु हुँदैन। दोषीमाथि कुनै पनि प्रकारको सहानुभूति प्रकट गर्नु हुँदैन। कमिसनदाता जस्ता मान्यताबाट माथि उठेर कालोबजारी भनेको कालोबजारी नै हो, तस्करी नै हो भन्ने बुझ्नुपर्छ। अलि बलियो मूल्य वृद्धि नियन्त्रण हुन सक्छ, अन्यथा अहिलेकै जस्तै तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु को अनुभूति दिलाउने गरी गरिने अनुगमनको कुनै अर्थ रहँदैन। औपचारिकता भन्दा पनि कारबाही गरेर देखाउन सकियो भने मात्रै अनुगमन प्रभावकारी बन्न सक्छ। हवस् त, यो खबर तपाईँलाई आज मैले सुखानी सन्देशबाट लिएको थिएँ। सुखानी सन्देशबाट लिएको खबर तपाईँलाई मैले सुनाएको छु। र हवस् त, मैले सुखानी सन्देशबाट साभार गरेको खबर तपाईँलाई सुन्दा सुन्दै समयले पनि हामीलाई बिदाईका सङ्केतहरू दिइरहेको छ। स्वार्थ मिल्दा जनयुद्ध, नमिल्दा हिंसा, यो शीर्षकमा खबर लेख्नुभएको थियो राजु पाठकले। राजु पाठक पत्रकार सरलाई धेरै धेरै धन्यवाद दिँदै सताक्षी दर्शन कहाँबाट हेरिरहनु भएको छ भने मैले सुखानी सन्देश साप्ताहिकबाट खबरहरू उठान गरिएको छु। अवश्य पनि हेरिदिनु होला, सुनिदिनु होला।
माया गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रममा देखिएका कमी कमजोरीलाई माफी गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता नारायण शिवगढी पनि बिदा हुन चाहन्छु। हजुरहरूले यो भिडियो सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ।